हिमालय खबरको यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई स्वागत छ।
एक सेकेन्ड जाँदैछ है।
अहिलेको हाम्रो मुख्य विषय भनेको, मुख्य चासो भनेको नै कसरी स्वस्थ रहने भन्ने नै हो। कोभिड-19 जसलाई कोरोना भाइरस पनि भनिन्छ, यसको महामारीले हामी सबैलाई सताएको छ। नेपालदेखि अमेरिकासम्म र विश्वका सबै देशहरूमा यो कोभिड-19 को सङ्कट छ र अहिले कसरी स्वस्थ रहने हाम्रो यो प्रमुख प्राथमिकता नै हो। र तपाईँ हामीमध्ये कति अहिले घरमै बसिरहेका छौँ, बाहिर गएका छैनौँ, हाम्रो दैनिकीहरू चाहिँ सबै हाम्रो चाहिँ रोकिएको छ। यो अवस्थामा कसरी स्वस्थ रहने यो त पहिलो प्राथमिकता नै हो। तर त्यसका साथसाथै आज हामीले चाहिँ यो अमेरिकी सरकारले विभिन्न आर्थिक प्याकेजहरू पनि ल्याएको छ। यसबारेमा कसरी फाइदा लिने यो आर्थिक प्याकेज? पहिला स्वस्थ रहनु पर्यो, त्यसपछि अरू कुरा आउँछन्। हामी स्वस्थ छौँ हुन्छौँ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ रहन्छौँ, हामी छौँ। त्यसैले आर्थिक प्याकेज, त्यसपछि आउने आर्थिक प्याकेजको बारेमा कुराकानी गर्नको लागि आज हामीसँग सिपिए भिम कार्की हुनुहुन्छ। म अलिकति सिपिए भिम कार्कीजीको बारेमा पनि भनिहाल्छु। उहाँ टेक्सासमा थुप्रै नेपाली साना या ठुला व्यवसायलाई उहाँले यो एकाउन्टिङ सम्बन्धी सेवा दिइरहनु भएको छ र उहाँलाई अहिले यस विषयमा यो आर्थिक प्याकेज, अमेरिकन सरकारले ल्याएको आर्थिक प्याकेजको बारेमा थुप्रै प्रश्नहरू आइरहेको पनि उहाँले चाहिँ हामीलाई अनौपचारिक कुराकानीमा बताइरहनु भएको थियो। भीमजी, यहाँलाई स्वागत गर्दछु।
धन्यवाद विजयजी।
भीमजी, अहिले यो स्वस्थ त रहनु पर्यो, त्यसपछि हामी स्वस्थ भयौँ भने त्यसपछिका अरू कुराहरू आउँछन्। अहिले म यसै सन्दर्भमा अहिले हामी स्वास्थ्यको बारेमा डक्टरहरूसँग धेरै कुरा सुन्यौँ, हामीले फेसबुक लाइभहरूमा विभिन्न साथीहरूले गर्नुभयो, उहाँहरूको सुन्यौँ। आज हामी आर्थिक कुरा मात्रै गर्छौँ, तर यसको मतलब यो होइन कि हाम्रो स्वास्थ्य पहिलो प्राथमिकता नै हो, त्यसपछि अरू कुरा आउने हो। तैपनि आज हामी चाहिँ अरू स्वास्थ्य पछिको आर्थिक पक्षको बारेमा कुरा गर्छौँ। तपाईँले कसरी हेरिरहनु भएको छ अहिले यो आर्थिक प्याकेज, अमेरिकन सरकारले ल्याएको आर्थिक प्याकेजलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? यो कस्ले पाउँछ, यो कति फाइदाजनक छ, यो कसरी लिने, तपाईँले कस्ता किसिमका प्रश्नहरू तपाईँले सामना गरिरहनु भएको छ, अलिकति संक्षिप्तमा बताइदिनुहोस् न, अनि अरू प्रश्न म थप्दै जान्छु।
हस् विजयजी, thank you. अब स्वास्थ्य त रहनै पर्यो, पहिलो प्रायोरिटी त्यही हो। स्वास्थ्य रहियो भने अनि बल्ल अरू एक्टिभिटिजहरू गर्न पाइने भयो, एउटा कुरा। अर्को कुरा, नेपाली नयाँ वर्षको शुभकामना पनि सबै हिमालय खबरका दर्शकहरूलाई। र जहाँसम्म यो कोभिड-19 को इकोनोमिक प्याकेजको कुरा छ, सरकारले लिएर आयो र अझै पनि धेरै कुरा क्लियर हुन बाँकी छन्। कति कुराहरू पोलिसी लेभलमा मात्रै देखिएको छ अहिलेसम्म, इम्प्लिमेन्टमा गएका छैनन्, तर केही कुराहरू गइसके। जस्तै पहिलो ब्याचको त्यो आइआरएसले रोल आउट अनुसार जुन 1200 2400 दिने जुन कुरा थियो त्यो हिजो डिपोजिट भइसक्यो केही करदाताहरूलाई। टोटल प्याकेजलाई हामीले चार भागमा बाँड्न सक्छौँ।
त्यो 1200 पाउने चाहिँ गत वर्ष ट्याक्स तिर्ने मान्छेहरूले पाउनुहुन्छ?
हजुर, गत वर्ष ट्याक्स तिरेको अथवा यो वर्ष फाइल गरिसकेको उहाँहरूले पाउनुहुन्छ।
जस्तो विद्यार्थीहरूले पनि ट्याक्स तिर्नुहुन्छ, उहाँहरूले त पाउनुहुन्न?
जसले 1040 रेगुलर भर्नु भएको छ उहाँहरू सबैले पाउनुहुन्छ।
1040 भर्नेले पाउनुहुन्छ, अरूहरूले चाहिँ जस्तो अब कसैले ट्याक्स 3 वर्ष नभरेको पनि हुनसक्छ, मेरो आम्दानी नै भएन मैले ट्याक्स किन भर्ने भन्ने पनि हुन सक्छन्।
हो,
त्यस्तोको चाहिँ के हुन्छ त्यस्तोको केसमा?
त्यसको लागि व्यवस्था छ। आइआरएसले एउटा एप बनाएको छ, त्यहाँ गएर चाहिँ जसले ट्याक्स भर्नुभएको छैन उहाँले त्यो एपमा आफ्नो इन्फर्मेसन हाल्न सक्नुहुन्छ। म त्यो लिङ्क सेयर गरौँला। ओभरअल यो इकोनोमिक प्याकेजलाई चार भागमा बाँडेर हेर्न सकिन्छ। दुईटा इन्डिभिजुअल व्यक्तिगत लेभलका बेनिफिटहरू छन् र दुईटा बिजनेसको लागि, व्यवसायहरूको लागि बेनिफिटहरू छन्। व्यक्तिगत लेभलको पहिला कुरा गरौँ, त्यही 1200को कुरा, 1200 एकजनाको सिङ्गल फाइलरको 1200, जोइन्ट फाइलिङ गर्ने करदातालाई 2400 र 17 वर्षभन्दा मुनिका बच्चाहरूलाई 500-500।
गरेर चाहिँ नै यो सबै करदाताले पाउनुहुन्छ। यसमा जसले रेगुलर भनौँ न 1040 फर्म भर्नुहुन्छ, करको फर्म उहाँले पाउनुहुन्छ र जसले नभर्नु भएको छ उहाँको लागि आइआरएसले ब्याङ्क एकाउन्ट र उहाँको आफ्नो व्यक्तिगत हाल्ने एउटा एप बनाएको छ। त्यो एपमा गएर आफूले आफ्नो इन्फर्मेसन हालेपछि त्यो बेनिफिट पाइन्छ। अब यसमा यो स्वदेशी विदेशी भन्ने कुरा यो मेनली अमेरिकन सिटिजनहरूको लागि, ग्रिन कार्ड रेजिडेन्ट्सहरूको लागि दिएको बेनिफिट हो। र तर आइआरएससित को सिटिजन छ को सिटिजन छैन भन्ने रेकर्ड हुँदैन। उसको लागि जसले 1040 रेगुलर फर्म भरेको छ उहाँहरू सबैले पाउने कुरा हो यो। 1040 NR भनेको नन रेजिडेन्ट NR भर्ने करदाताहरूले पाउनुहुन्न। यो चाहिँ नि भयो 1200, 1200 2400को यो स्टिमुलस प्याकेजको कुरा होइन। अनि त्यसपछिको कुरा छ अनइम्प्लोइमेन्टको कुरा, व्यक्तिगत लेभलमा गर्ने अर्को बेनिफिट छ अनइम्प्लोइमेन्ट, स्टेटहरूले प्रोभाइड गर्ने अनइम्प्लोइमेन्ट। यति बेला स्टेटहरूले प्रोभाइड गर्ने अनइम्प्लोइमेन्टलाई पनि फेडरल गभर्मेन्टले ब्याकिङ गरेको छ, उनीहरूले फुल्ली फन्डिङ फेडरल लेभलबाट फन्डिङ हुने भएको छ। अब
जस्तो अनइम्प्लोइमेन्ट कसले पाउँछ कसले पाउँदैन, त्यसको लागि चाहिँ फारम भर्नु पर्यो।
हजुर हो, अनइम्प्लोइमेन्ट अहिले यति बेला अब जस्तै आजभन्दा अगाडिको यो कोरोना डिजास्टरभन्दा पेन्डेमिकभन्दा अगाडिको अनइम्प्लोइमेन्टको डेफिनेसन फरक थियो। जसले विगत 18 महिनामा 12 महिना काम गरेर पेचेक अर्न गरेको छ उसलाई दिइन्थ्यो। एकदम स्ट्रेट थियो, सिम्पल डेफिनेसन थियो। यसपालि चाहिँ नि त्यो चेन्ज भएको छ। यसपालि चाहिँ नि त्यो पेचेक अर्न गर्ने भनेको अब औपचारिक क्षेत्रमा काम गर्ने मान्छेहरूले पेचेक पाए, तर अहिले यसपालि अनौपचारिक क्षेत्रका कामदारहरूलाई पनि दिने भनेर भनेको छ। अब अनौपचारिक कामदार भनेको को हुन् त भन्दा जसले W-2 बाहेकका 1099 लिएर काम गर्नुभएको थियो, अथवा जसले चाहिँ सेल्फ इम्प्लोइमेन्ट आफ्नो चाहिने सानो एउटा बिजनेस थियो होइन, जसले भनौँ एउटा लन मो गर्ने बिजनेस थियो मेरो होइन, अनि त्यसमा त मैले कागज लिएर कुनै पनि इन्कम गर्दिनँ होइन, त्यस्ता सेल्फ इम्प्लोइमेन्ट गर्ने करदाताहरू अथवा भनौँ उबर चलाउने करदाताहरू अथवा सानोतिनो बिजनेस कुनै पनि व्यवसाय गर्ने होइन।
जस्तो यो आफै व्यवसाय गर्नेले कसरी चाहिँ भर्ने भन्ने धेरै कन्फ्युजनहरू छ। यसको चाहिँ कतिवटा राज्यमा फारमहरू पनि आइसक्यो, कतिवटामा नआएको भन्ने पनि छ। यो जसको आफ्नै पसल छ, आफ्नै ग्यास स्टेसन छ र आफ्नै रेस्टुरेन्ट छ, विभिन्न कारणले गर्दा त्यो बन्द गर्नु पर्यो, त्यस्तो अवस्थामा के गर्ने, कसरी भर्न सकिन्छ?
त्यस्तो अवस्थामा के गर्ने भने तपाईँले भनिहाल्नुभयो कतिवटा राज्यमा भइसकेकै छैन, टेक्सासमा पनि भइसकेका छैन त्यो फर्महरू, उनीहरूले काम गर्दैछन्। टिडब्लुसीको आजको भोलिको डेडलाइन हो क्यारे, उहाँहरूले चाहिँ भोलिसम्म त्यो फर्महरू ल्याइसक्ने भन्ने खालको उहाँहरूको कमिटमेन्ट हो जस्तो लाग्छ मलाई। त्यसैले हामीहरूलाई 15 तारिकसम्म टिडब्लुसीमा गर्नुपर्ने काम कुनै पनि नगर्नु भन्ने खालको एउटा उहाँहरूले सल्लाह पनि दिनुभएको छ। त्यसमा चाहिँ के छ भने
जस्तै यसमा कसैले भन्नुहोस् न आफ्नो व्यवसाय छ तर चाहिँ कुनै लिखित रूपमा कुनै व्यवसाय चाहिँ छ तर चाहिँ कुनै ट्याक्स तिरेर कुनै चाहिँ डकुमेन्टमा कुनै चेकमा चाहिँ त्यो व्यवसायबाट मैले पैसा लिइरहेको छैन, व्यवसाय चाहिँ मेरो हो भन्ने चाहिँ त्यो बेलामा पनि भर्न पाइन्छ कि पाइँदैन?
पाइन्छ त कुनै न कुनै हिसाबले अब त्यो आफूले प्रुफ गर्नुपर्छ होइन। जस्तै चाहिँ के भन्नुभएको छ भने आफ्नो व्यापार जुन आफूले कतै रजिस्टर नगरिकन आफैले गरेको व्यापार छ, इन्कर्पोरेट नगरिकन त्यो गरेको व्यापारको पनि ट्याक्स फर्ममा स्केड्युल सी, व्यक्तिगत फर्ममा एउटा स्केड्युल सी फाइल गरिन्छ त्यो व्यापारको लागि हो, त्यो नै काफी हुन्छ। अहिले यसपालि चाहिँ नै जस्तै 2019 को छैन भने अथवा 2018 को छ भने त भइगयो, 2019 को छैन भने पनि हामीलाई ड्राफ्ट बनाएर पठाइदेऊ भनेर भनिरहेका छन् ब्याङ्कहरूले, अथवा चाहिँ टिडब्लुसीमा के अरे ड्राफ्ट के अरे स्केड्युल सी भए पनि हुन्छ प्रमाणको लागि भनेर उनीहरूले भनेका छन्।
जस्तो जस्तो म आफै व्यवसाय गर्थेँ, त्यहाँबाट मैले चाहिँ सर्टेन तलब 1500 2000 तलब पनि लिन्थेँ, तर व्यवसाय अहिले मेरो रेस्टुरेन्ट बन्द गर्नु पर्यो। र त्यो बेलामा चाहिँ मैले अनइम्प्लोइमेन्ट फाइल गर्ने कि अहिलेलाई यो सेल्फ अनइम्प्लोइमेन्ट फाइल गर्नको लागि पर्खिने, के गर्दा ठिक हुन्छ? व्यवसाय त बन्द भयो, तर मेरो आफ्नै व्यवसाय हो, त्यसबाट अलिकति मैले चाहिँ पेचेक पनि लिइरहेकै थिएँ, ट्याक्स पनि मैले चाहिँ फाइल गरेको थिएँ भने चाहिँ अनइम्प्लोइमेन्ट भर्ने कि नभर्ने?
मेरो विचारमा त अनइम्प्लोइमेन्ट भर्दाखेरि बेटर हुन्छ, पाउने बेनिफिट किन नलिने, होइन? अब कुरो के आउँछ भनेदेखि अब तपाईँले अनइम्प्लोइमेन्ट फाइल गरेपछि अब जुन हामी पछि डिस्कस गर्छौँ बिजनेसले लिने बेनिफिटहरू के के लिनुहुन्छ, कसरी लिनुहुन्छ, त्यसमा के असर पर्छ भन्ने डिस्कस चाहिँ हामी पछि गरौँला। तर अहिलेको लागि चाहिँ नै पछिल्लो भागमा यही सेक्सनको पछिल्लो भागमा गरौँला त्यो डिस्कसन चाहिँ नै। तर जसले व्यवसाय गर्नुभएको थियो, व्यवसाय बन्द भएको छ, आम्दानी आय केही पनि छैन भनेदेखि सेल्फ इम्प्लोइमेन्ट चेक लिनुहुन्छ भनेदेखि त सिधा क्लियर छ कुरा, होइन? किनभने तपाईँले चाहिँ पेचेक लिइरहनु भएको छ भने कसैले पनि पेचेक लिइरहनु भएको छ भने त्यो पेचेक टिडब्लुसीमा अथवा सबै स्टेट एजेन्सीहरूमा पनि ट्याक्स तिरिएको हुन्छ। त्यो अनुसार अनइम्प्लोइमेन्ट फाइल गर्न सिधा भयो, होइन? पेचेक लिनुहुन्न थियो, तपाईँले व्यापारबाट प्रफिट मात्रै लिनुहुन्थ्यो भने पनि अनइम्प्लोइमेन्ट फाइल गर्दाखेरि बेटर होला, बिजनेस नखुल्ने बेलासम्म। बिजनेस जब खुल्छ त्यति बेला त तपाईँले फेरि अब आफ्नो प्रफिट अथवा पेचेक लिन थालिरहनुहुन्छ।
अनि अरू यो दुईटा भन्नुभयो, अब तपाईँले अरू दुईटा चार किसिमको छ भन्नुभएको थियो।
हजुर हजुर। अब व्यक्तिगत लेभलमा चाहिँ नि यही नै हुन्।
अरू
1200को स्टिमुलस प्याकेज जुन चाहिँ नि हामीले केही पनि गर्नु पर्दैन र यो बेनिफिटको, यो अनइम्प्लोइमेन्ट बेनिफिटको आफूले फाइल गर्नुपर्ने हुन्छ। हरेक सबैजनाले आफ्नो आफ्नो स्टेट एजेन्सीमा गएर फाइल गर्नुपर्ने हुन्छ। र अब अर्को दुईटा छ तपाईँको बिजनेसको लागि के त भन्दाखेरि बिजनेसको लागि त अहिले मेनली बजारमा दुईटा कुराहरू छन्। एउटा चाहिँ नि पेचेक प्रोटेक्सन प्रोग्राम भन्ने छ र अर्को चाहिँ नि इमर्जेन्सी लोन अथवा रिलिफ भनेर भनेको छ, होइन? EIDL भनेर भनेको छ। अब यो दुइटै यो पेचेक प्रोटेक्सन चाहिँ नि पहिला यो डिस्कस गरौँ। पेचेक प्रोटेक्सन भनेको के हो? पेचेक प्रोटेक्सनले के गर्छ भने जो व्यवसायहरू अहिले बन्द छन् उहाँहरूलाई सुरु गर्न, व्यापार खोल्न सजिलो होस् भनेर 2.5 महिना बराबरको पेचेक, जति पे थियो कुनै कम्पनीको, जस्तै भनौँ $20,000 महिनाको पे थियो भने त्यो कम्पनीलाई $50,000 एक महिना 2.5 महिनाको तलब बराबरको एमाउन्ट चाहिँ नि ब्याङ्कमा गएर एप्लाई गर्ने र ब्याङ्कहरूले त्यो दिन्छन्, लोन दिन्छन्। त्यसको लागि उनीहरूले विभिन्न रिपोर्टहरू माग्छन्, पेरोल कसरी थियो, के थियो, त्यो इजी कुराहरू हो तिनीहरू, किनभने जहाँ पेरोल हुन्छ त्यहाँ हामीले हरेक महिना, हरेक क्वार्टर, हरेक वर्ष आइआरएसलाई रिपोर्टहरू फाइल गरेका हुन्छौँ। ती अलरेडी त्यो रेडिमेड रिपोर्टहरू हुन्छन्, त्यो रिपोर्टहरू ब्याङ्कलाई दिनुपर्छ र उनीहरूले त्यति रकम 2.5 महिनाको पे बराबरको रकम व्यापार व्यवसायहरूलाई लोनमा दिन्छन् र पछि गएर त्यो चाहिने यो 2 वर्षको लागि हो यो लोन भनेर भनिएको छ। तर त्यसको चाहिने मेरो विचारमा चाहिने मेजोरिटी व्यवसायहरूले यसलाई चाहिने ग्रान्टको रूपमा कन्भर्ट गर्न सक्छन्। यदि त्यो चाहिने अब सर्टेन रिक्वायरमेन्टहरू छन्, तपाईँले त्यो तलबमै खर्च गर्नुहुन्छ अथवा चाहिने अलिकति रेन्टमा र युटिलिटीमा पनि खर्च गर्नुहुन्छ भनेदेखि त्यो 100% तपाईँको 50,000 तपाईँले लोन पाउनुभएको छ भने 2.5 महिना पछाडि चाहिने ब्याङ्कहरूले यसलाई फर्गिभ गर्नको लागि केही कागजपत्रहरू पठाउँछन् ग्रान्टमा परिणत गर्नको लागि, र त्यसमा प्रमाण पुर्याउन सकियो भने त्यो 50,000 चाहिँ फर्गिभ हुन्छ। यो चाहिँ नि स्ट्रेट फरवर्ड छ। अहिले त यो चाहिँ नि अहिले सबभन्दा अहिलेको धेरै पपुलर र सबै व्यवसायहरूले ब्याङ्कहरूसित एङ्गेज भएर फाइदा उठाइराखेको प्रोग्राम यो पनि हो।
यो चाहिँ सानोदेखि ठुलो सबै आइब्रो थ्रेडिङदेखि ग्यास स्टेसनसम्म सबैले पाउँछन्।
सबैले पाउँछन्। तर यसमा के हुनुपर्छ भने तपाईँको अब पेरोल, डकुमेन्टेड पेरोल हुनुपर्छ। पेरोल हुने भनेको आइआरएसमा रिपोर्ट गर्ने हो।
जस्तो व्यवसाय बन्द भएन, जस्तो ग्यास स्टेसन छ, स्टोर छ, व्यवसाय बन्द भएन, त्यो बेला पाइन्छ कि पाइँदैन?
पाइन्छ, पाइन्छ।
व्यवसाय बन्द भएको केसमा पनि त हामीले एप्लाई गर्न पाइन्छ।
इम्प्याक्ट त परेको छ भन्ने प्रमाण पुर्याउनु पर्छ। त्यो चाहिँ गाह्रो छैन अहिले, किनभने जब क्रेताहरू बाहिर बजारमा देखेकै छैनन् भने इम्प्याक्ट त डेफिनेटली छ, होइन?
यसको लागि चाहिँ त्यसो भए बैङ्कमा जानु पर्यो, आफ्नो नजिकको बैङ्कमा, आफूले कारोबार गर्ने बैङ्कमा गएर भन्नु पर्यो।
आफ्नो आफ्नो रिलेसनसिप भएको ब्याङ्कमा हेर्नुहोस्। अब यो कुरामा ठुलो चाहिने एउटा डिस्कसन, विवाद के भइरहेछ भनेदेखि तपाईँको चाहिने ब्याङ्कहरू नै रेडी छैनन् अझै पनि। कति ब्याङ्कहरूले, जस्तै वेल्स फार्गोले अहिलेसम्म पनि अनलाइन फर्महरू भर्ने चाहिने व्यवस्था गर्न सकेका छैन। जेपी मोर्गन सबभन्दा राम्रो, ठुलो ब्याङ्कहरूमा सबभन्दा राम्रो भन्ने छ, तर चाहिँ सबभन्दा फास्टेस्ट सर्भिस दिनेहरू चाहिँ सानो सानो कम्युनिटी ब्याङ्कहरू छन्, जसको चाहिने क्लाइन्टहरूसित डाइरेक्ट रिलेसनसिप हुन्छ। त्यसैले यसमा जो बिजनेस व्यवसायको ब्याङ्कसित राम्रो र क्लोज रिलेसनसिप थियो, उहाँहरूले धेरै छिटो यसको चाहिँ सुविधा लिइरहनु भएको छ, लिन सक्नुहुन्छ।
त्यसो भए यो ठुलो बैङ्क पर्खिनुभन्दा सानो बैङ्कमा जानु राम्रो यसमा।
अब अहिले चाहिँ नि गतिको हिसाबले, स्पिडको हिसाबले हेर्ने हो भने अहिले त्यस्तै छ। अहिलेको हामीहरूको आकलन पनि त्यही छ, एनालिस्टहरू पनि त्यही भन्दैछन् है।
अब चौथो चाहिँ कस्तो सुविधा दिएको छ? तपाईँले तिनवटा त भन्नुभयो यो प्याकेज, चौथो चाहिँ कस्तो खालको सुविधा दिएको छ?
हजुर, अब चौथो चाहिँ नि यो EIDL हो, होइन? यसमा चाहिँ नि तपाईँको के छ भने यो $10,000 भनेर पपुलर भएको थियो यो प्रोग्राम चाहिँ मार्केटमा। सबभन्दा पहिला एसबिएले एप्लाई गरेको 3 दिनभित्र $10,000 ब्याङ्क अकाउन्टमा जम्मा गरिने छ भन्ने खालको प्रमिस थियो पहिला। अहिलेसम्म कसैले पनि यो कुनै पनि व्यवसायले यो $10,000 पाएँ भन्ने भनेको रेकर्ड छैन। त्यसैले यो चाहिँ यो साइडमा चाहिँ फेडरल गभर्मेन्ट अथवा एसबिए धेरै नै पछाडि छ। उनीहरूलाई यो धेरै नै ठुलो हेडेक पनि भएको छ। तर यो प्रोग्राम पेचेक प्रोटेक्सनभन्दा अलिकति फरक र लामो के अरे फाइदाको लागि किन हुनसक्छ भने सबभन्दा पहिला त यसलाई 10,000 मात्रै भनेर नबुझौँ। त्यो 10,000 मात्रै होइन, यसको चाहिँ यसको म्याक्सिमम् के अरे लोन एमाउन्ट चाहिँ नि हुन त 2 मिलियन भनेको छ, होइन? 2 मिलियनसम्म लिन सक्ने भनेर भनेको छ। त्यसको चाहिँ नि त्यो 10,000 एडभान्स मात्रै हो र त्यो 10,000 पनि अहिले त्यसलाई पनि सीमित गरेर त्यसलाई चाहिँ नि एकजना कर्मचारीको, एकजना इम्प्लोइको लागि 1,000को दरले म्याक्सिमम् 10,000 भनेर उनीहरूले रिभाइज गरेका छन् यो, होइन? अब यो चाहिँ नि कुनै पनि ब्याङ्कमा गएर एप्लाई गर्ने होइन, यो चाहिँ नि डाइरेक्ट एसबिएको वेबसाइटमा गएर एप्लाई गर्ने हो। एप्लाई गर्नलाई उनीहरूले चाहिँ उनीहरूको डकुमेन्टेड त्यहाँ प्रोसेस चाहिँ 2 घन्टा लाग्छ भनेर भनेको छ। खासै चाहिँ तपाईँको त्यहाँ इन्फर्मेसन आफूसित रेडिली एभाइलेबल हुने हो भने 15-20 मिनटमा यो सकिन्छ पनि, यो सिम्पल छ।
त्यो जसको व्यवसाय छ उनीहरूले एसबिए लोनको लागि एप्लाई गर्न सक्नुहुन्छ तपाईँले भन्नुभएको यो चाहिँ यसमा 2 मिलियनसम्म हुन्छ भन्ने चाहिँ हो।
हजुर, हो, सक्नुहुन्छ। हजुर,
यसलाई अलिकति बुझाइदिनुहोस् न, यो अलिकति यो अलिक ठुलो व्यवसायीहरूलाई चाहिँ यो एसबिए लोनको आवश्यकता पर्न सक्छ, यो चाहिँ कसरी लिने, यो चाहिँ कस्तो व्यवसाय चाहिँ इलिजिबल हुन्छ यसको लागि चाहिँ?
अब यो त अहिले त यो डिजास्टर रिलिफ हो, हेर्नुहोस् है। त्यसैले सबै व्यवसायहरू यसमा योग्य छन्, लिन सक्छन् सबै व्यवसायहरूले। एसबिएको लोन भन्ने बित्तिकै फेरि के छ भने यसको इन्ट्रेस्ट रेट चाहिँ नै 3.75 छ, क्याप गरेको छ, होइन? फर प्रफिटलाई, नन प्रफिटलाई 2.75मा क्याप गरेको छ। 30 वर्षकै लोन हो। त्यसैले चाहिँ नि यदि व्यवसायहरूको लागि चाहिँ नि आफ्नो व्यवसाय उठाउने, त्यसलाई बढाउने अथवा चाहिँ नि पुरानो हाई इन्ट्रेस्ट लोनलाई चाहिँ तपाईँको रिपे गर्ने मौका पनि हो। तर के हो भने यसमा त्यो जुन हामीले 10, 15, 20 मिनट लगाएर फाइल गरिन्छ, त्यो नै फाइनल एप्लिकेसन चाहिँ नै होइन, तपाईँको उनीहरूले चाहिने त्यो एडभान्स दिनको लागि मात्रै त्यो एप्लिकेसन लिए। त्यसपछि चाहिँ चाहिने जति कागजातहरू हुन् तपाईँको बिजनेस क्रेडिट वर्दी छ कि छैन, 25,000भन्दा कमको लोन माग्नुभयो भने उनीहरूले चाहिँ क्रेडिट हेर्दैन, हामी हेर्दैनौँ भनेर भनेको छ। 2 लाखभन्दा तलको लोनको लागि हामी पर्सनल ग्यारेन्टी माग्दैनौँ, बिजनेसकै एसेट्सहरूमा चाहिने लोन दिन्छौँ भनेर भनेका छन्। र त्योभन्दा बढीको लोन मागिन्छ भने त्यसको लागि नर्मल एसबिएको जुन लोनको प्रोसेस छ त्यो लोन प्रोसेस कागजहरू पुर्याउनुपर्छ।
अनि यो लोन लिनुको फाइदा के रहेछ त? यो ब्याजदर पनि 3% भनेको महँगै भयो, यसको फाइदा के हो? यस्तो फाइदा देखिँदै त्यति।
अब लोन भनेको त अब क्यास एभाइलेबल हुने हो नि त होइन। अब जति बेला इकोनोमी फर्केर आउला, जति बेला हाम्रो यो सबै बन्दाबन्दी खुल्ला, त्यति बेला त इकोनोमिक एक्टिभिटिजहरू त बढ्छन् होइन। त्यति बेला चाहिँ नि अब बिजनेसहरू एक्सप्यान्ड गर्न त्यो अवसरको रूपमा प्रयोग गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। यो
अनि यी लोनहरू जस्तो अहिले तपाईँले भन्नुभयो अनइम्प्लोइमेन्ट अनि हाम्रो यो लोनको लागि या अरू सुविधाको लागि चाहिँ अब कहिलेसम्म गर्ने, फारम कहिलेसम्म भर्ने र कहिलेसम्म चाहिँ गरिसक्नुपर्छ?
यसको चाहिँ नि पे चेक प्रोटेक्सनको र यसको जुन 30सम्म यसको टाइमलाइन छ भर्नुपर्ने होइन। पेचेक प्रोटेक्सनको लागि डिसेम्बर 31 भनेको थियो होइन। त्यसको टाइमलाइन त हाम्रो वेबसाइटमा जाने बित्तिकै सबको माथि नै लेखेको हुन्छ।
तर जति जति सक्दो छिटो भर्यो त्यति पहिला पैसा आउँछ।
जति छिटो भयो यो इआइडिआरलाई चाहिँ 60 दिनसम्म लाग्छ भनेर भनेको छ होइन प्रोसेस सुरु भएको। तर हामीले फर्म भरेको प्रोसेस सुरु भएको होइन। प्रोसेस सुरु हुने भनेको उनीहरूले एसबिएले जब हामीलाई यो यो डकुमेन्टहरू दिनुहोस् भनेर जति बेला हामीलाई जानकारी पठाउँछ त्यहाँदेखि 60 दिनभित्र चाहिँ के अरे एप्रुभ हुन्छ भन्ने छ।
एउटा म फेरि तपाईँलाई यो सबै पोजिटिभ पक्ष कुरा आयो, यसका नेगेटिभ पक्षहरू के छन् यसमा? जस्तो तपाईँले चाहिँ अनइम्प्लोइमेन्ट फाइल गर्दा या अरू लोन अरू दुई किसिमको चाहिँ सुविधा लिँदा, आर्थिक प्याकेजबाट लिँदा चाहिँ यसका बेफाइदाहरू चाहिँ के हुन सक्छन्? सम्भावित जोखिम भनौँ न, बेफाइदा भन्दा पनि।
हो हजुर, अनइम्प्लोइमेन्टका बेफाइदाहरू केही छन् कि भनेर धेरै नै कलहरू गर्नुहुन्छ होइन। जस्तै अनइम्प्लोइमेन्ट लिँदाखेरि सबैभन्दा ठुलो चासो चाहिँ मेरो क्रेडिट असर पर्छ कि पर्दैन भन्ने खालको प्रश्नहरू उठ्छ होइन। क्रेडिटमा के पनि असर पर्दैन। अनइम्प्लोइमेन्ट बेनिफिट लिनु भनेको पब्लिक चार्ज होइन होइन। यसले चाहिने अब इमिग्रेसनमा मैले चाहिँ के अरे सिटिजनसिप फाइल गरेको छु, मैले लिन हुन्छ कि हुँदैन, अनइम्प्लोइमेन्ट फाइल गर्न हुन्छ कि हुँदैन भन्ने खालका प्रश्नहरू धेरै नै आउँछन्। त्यसमा फरक पर्दैन। तपाईँको अनइम्प्लोइमेन्ट भनेको पब्लिक चार्ज होइन, यो चाहिने आफ्नो इम्प्लोयरले के अरे इन्सुरेन्स गरिदिएको हुन्छ, त्यही इन्सुरेन्सको तपाईँको यो एक हिसाबको बेनिफिट हो। त्यसैले यसमा केही पनि बेनिफिट छैन। यसमा मैले हजुर हानि छैन, बिल्कुलै केही पनि हानि छैन।
हानि छैन। जस्तो अहिले तपाईँले अनइम्प्लोइमेन्ट बेनिफिटमा राज्यले दिने अनइम्प्लोइमेन्ट इन्सुरेन्सको पैसा छँदैछ, त्यसमध्ये यो 600 भन्ने पनि कुरा आइरहेछ, प्रत्येक हप्ता 600 दिने के भन्ने कुरा आइरहेछ। यो 600 चाहिँ के हो?
हजुर, त्यो 600 चाहिने के हो भन्नु होला भने त्यो फेडरली ब्याक्ड प्रोग्राम हो, जसले अनइम्प्लोइमेन्ट फाइल गर्नुहुन्छ। यसको लागि पनि बेग्लै एउटा पेमेन्ट रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अप्रिलको 4 तारिकदेखि जुलाईको 25 तारिकसम्म यो कोभिड-19ले गरेर चाहिने जसको पेचेक अथवा जसले अनइम्प्लोइमेन्ट बेनिफिट लिन सक्नुहुन्छ, जो क्वालिफाई हुनुहुन्छ, उहाँहरूको लागि $600 एक्स्ट्रा त्यो चाहिने फेडरल असिस्टेन्स हो।
यो लिन चाहिँ के गर्नुपर्छ?
यसको लागि चाहिने उसमा गएर एउटा चाहिने एउटा फर्म भर्नुपर्छ। के अरे फर्म भर्नुभन्दा पनि तपाईँको जस्तै टेक्सासको केसमा चाहिँ नि तपाईँले अनइम्प्लोइमेन्ट फाइल गर्नलाई अलरेडी आफ्नो एकाउन्ट क्रिएट गरेर तपाईँको इन्फर्मेसन, तपाईँको इम्प्लोयरको इन्फर्मेसन सबै दिएर चाहिँ नि त्यो गर्नुपर्छ। त्यसमा एउटा सानो एक्स्ट्रा लिङ्क छ जहाँ चाहिँ नि तपाईँको यो 600को लागि पनि तपाईँले पेमेन्ट रिक्वेस्ट गर्नुपर्ने
ए, अरू स्टेटमा चाहिँ जस्तो अनइम्प्लोइमेन्ट पहिले फाइल गर्नु पर्यो, त्यसपछि चाहिँ
हो।
यो 600को लागि फेरि क्लेम गर्नु पर्यो सानो एउटा फारम भरेर।
हजुर, जसले अनइम्प्लोइमेन्ट पाउनुहुन्न उहाँले त्यो 600 पनि पाउनुहुन्न।
ए, 600 पाउनको लागि चाहिँ दुइटै क्वालिफाइड हुनुपर्छ।
हजुर,
त्यो चाहिँ कहिलेसम्म भर्नुपर्छ भन्ने टाइम लाइन छ कि छैन त्यो 600 पाउनको लागि?
त्यो चाहिँ अब नर्मल्ली अनइम्प्लोइमेन्ट भर्ने भनेको त जति बेला आफू अनइम्प्लोइड भइन्छ, इम्प्लोइमेन्टको सिचुएसन चेन्ज हुन्छ, त्यति बेला तत्कालै भरिहाल्नुपर्छ, विदिन अ विक भनेको छ। अहिलेलाई चाहिँ नि त्यो उनीहरूले त्यो इन्फोर्स गरेका छैनन्। अब जति सक्दो छिटो भर्यो आफूलाई फाइदा कुरा भयो।
जस्तो मेरो कम्पनी चाहिँ बन्द भएको छैन, म चाहिँ काममा गइनँ भने मैले अनइम्प्लोइमेन्ट पाउँछु कि पाउँदिनँ? त्यसले कामबाट निकालेको पनि छैन, म गएको पनि छैन भने चाहिँ।
त्यो चाहिँ नि पाइँदैन विजयजी। जस्तै अहिले हाम्रो धेरै जसो कम्युनिटी मेम्बरहरू सेफ भएर चाहिँ नि अनपेड लिभ लिएर बस्नुभयो होइन, कम्पनीले जाऊ भनेन तर उहाँहरू आफै आफै घर बस्नुभयो, त्योको आधारमा चाहिँ अनइम्प्लोइमेन्ट फाइल गर्न पाइँदैन।
जस्तो कसैलाई बिरामी नै हुनुभयो, आइसोलेसनमै बस्नुपर्ने भयो, त्यो कन्डिसनमा चाहिँ के हुन्छ?
बिरामी हुनुभयो भनेदेखि त्यो बेग्लै खालको बेनिफिट भयो, अनइम्प्लोइमेन्ट बेनिफिट भएन त्यो चाहिने होइन। कम्पनीले दिने सिक लिभ के के छ त्यतापट्टिको इन्सुरेन्सले कभर गर्ने कुराहरू आए।
जस्तो भन्नुहोस् न, कसैलाई कोभिड-19 नै भयो, अफिस जान सक्नु भएन, एक महिना सक्नु भएन, उहाँहरूले के सुविधा पाउनुहुन्छ?
उहाँले पाउने भनेको त उहाँको कम्पनीमा जुन सुविधा छ सिक लिभको अथवा चाहिने बिरामी हुँदा पाउने सुविधा र इन्सुरेन्सको कभरेज त्यही नै हो। उहाँलाई अनइम्प्लोइमेन्टको बेनिफिट हुँदैन,
अनि जसले अब जागिर खोजिरहनु भएको थियो, अब भन्नुहोस् न, पहिला जनवरी फेब्रुअरीतिर चाहिँ जागिर छोडेर अर्को जागिरमा जाने तयारी गरिरहनु भएको थियो र बिचमा जागिरमा जान पाउनु भएन, त्यो जागिरले एक्सेप्ट गरिसकेका थिएन, अब नयाँ पुरानो जागिर चाहिँ छोडिसक्नु भएको थियो, बिचमा चाहिँ 1-2 महिना टाइम रहेको थियो, त्यस्तोले पनि अनइम्प्लोइमेन्ट फाइल गर्न पाउनु छ कि पाउनुहुन्न?
पाउनु भएन। किनभने अनइम्प्लोइमेन्ट फाइल गर्ने बित्तिकै सबभन्दा पहिला के हुन्छ भनेदेखि तपाईँको इमिडिएट पास्ट जुन इम्प्लोयर थियो उसकोमा भेरिफिकेसनको लागि तपाईँको चाहिँ नि इमेल जान्छ अथवा चिठी जान्छ।
त्यो पनि
उहाँहरूले चाहिँ हो हामीले यो उहाँलाई चाहिँ हामीले यो सिचुएसनले चाहिँ निकाल्नु परेको हो भनेर भेरिफाई गरेपछि मात्रै तपाईँको अनइम्प्लोइमेन्टको बेनिफिट पाउने कुरा हो। त्यसैले जसले आफैले जब चेन्ज छोडेर अर्को जब खोजिरहनु भएको थियो उहाँहरूलाई पनि यो सुविधा हुँदैन जस्तो लाग्छ मलाई।
ए, त्यसो भए कम्पनी बन्द भयो, स्वेच्छाले छोडेकोले चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट पाउनुहुन्न।
हजुर, स्वेच्छाले छोडेकोले पाइएन। कम्पनी बन्द भएर छोड्यो भनेदेखि त डेफिनेटली पाइयो, त्यो त तपाईँको डिजास्टर रिलिफको डेफिनेसन अन्तर्गत पर्छ। तर कम्पनी चलिराखेको छ, म चाहिँ नि सेफ हुनको लागि म घरै बसेँ, मलाई डर लागेको गएर काम गर्न मान्छेहरू धेरै जम्मा हुन्छन् भन्ने हिसाबले चाहिँ नि घर बसियो भने पाइएन।
त्यही विवरण राखेर मैले अनइम्प्लोइमेन्ट फाइल गरेँ र मलाई एक्सेप्ट गर्यो भने चाहिँ के हुन्छ?
एक्सेप्ट अब त्यो विवरण राखेर चाहिँ नि एक्सेप्ट गर्यो भनेदेखि तपाईँको त्यो अनइम्प्लोइमेन्टको क्राइटेरिया क्याटेगोरीभित्र पर्दैन होइन। अब त्यहाँ तपाईँले अब त्यो म चाहिँ आफै घर बसेर मैले गरेको हो भनेर एप्रुभ गर्यो भनेदेखि अब त्यो पनि होला, तर चाहिँ
हजुर, तर यदि एप्रुभ भयो कुनै कारणले भने त्यो फरक परेन।
फरक परेन। तर त्यसरी चाहिँ म घरै म आफ्नै कारणले घर बसेँ र मैले अनइम्प्लोइमेन्ट फाइल गरेँ भनेर गर्न चाहिने यो चाहिँ तपाईँको यो फेरि यो टिडब्लुसी इन्फोर्समेन्ट कस्तो छ भने स्टेट एजेन्सीहरूको इन्फोर्समेन्ट, तपाईँले हरेक स्टेटमेन्ट जे त्यहाँ तपाईँले दिनुहुन्छ त्यसमा तपाईँले लिगली मैले यो जानी बुझिकन गरेको हो भनेर साइन पनि गर्नुहुन्छ हरेक इन्फर्मेसन। त्यसैले जुन कुरा चाहिँ नि आफूले प्रुफ गर्न सकिँदैन अथवा त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन, किनभने त्यो पुरै तपाईँको सरकारी लिगल डकुमेन्टहरू हुन्छ। त्यसैले आफू स्योर नभएको उसमा चाहिँ नि सोधेर गर्दाखेरि बेटर होला तपाईँ।
तर एउटा कुरा के आइरहेको थियो भने चाहिँ यहाँ जसको बच्चाहरू हुनुहुन्छ, बच्चाहरू छन् र स्कुल बन्द भयो अहिले, र चाइल्ड अब स्कुल बन्द भइसकेपछि त्यो बच्चा हेर्नको लागि घरमा बस्नु पर्यो, उनीहरूले अनइम्प्लोइमेन्ट फाइल गर्न पाउँछ कि पाउँदैन?
मेरो विचारमा पाउँदैन विजयजी। उहाँहरू आफैले आफैले बच्चाहरू हेर्नको लागि घर बस्नुभयो भने अब त्यसको लागि अरू कुनै बेनिफिटहरू हुन सक्ला नन गभर्मेन्ट सेक्टरबाट होइन, जस्तै नन प्रफिट नन गभर्मेन्ट सेक्टरबाट हुन सक्ने बेनिफिट्सहरू चाहिँ होलान् कि है क्यारी गर्ने, तर अनइम्प्लोइमेन्टको बेनिफिट अनइम्प्लोइमेन्ट
यहाँ अर्को एउटा क्वेसन के आयो भने मैले दुई ठाउँमा काम गर्थेँ, एउटा कम्पनी बन्द भयो, एउटा कम्पनी चालु छ। त्यो बेलामा मैले अनइम्प्लोइमेन्ट भर्न पाउँछु कि पाउँदैन?
हजुर, जबसम्म एउटा पेचेक आइरहन्छ अनइम्प्लोइमेन्ट भर्न पाउँदैन।
जबसम्म एउटा पेचेक आउँदासम्म पाइँदैन।
हजुर, हो,
त्यसो भए अब तपाईँले भन्ने अनुसार अहिलेको सुविधा जुन आर्थिक प्याकेज सरकारले ल्याएको छ त्यो लिँदा चाहिँ कुनै हानि चाहिँ छैन।
बिल्कुलै छैन, बिल्कुलै हानि छैन। अब चाहिँ नि अघि हामीले सुरुमा एउटा पोइन्ट उठान गर्नुभएको थियो तपाईँले, होइन, अनइम्प्लोइमेन्ट गरेर पिपिपी अथवा चाहिँ यो एआई फरक पर्छ भन्ने, त्यो अब तिनटै चिजलाई एक ठाउँमा राखेर हेरौँ न है। अब जस्तै धेरै जसो हाम्रो डालस फोर्ट वर्थको एरियाका बिजनेसहरू चाहिँ मार्चको 15देखि मार्चको 30को बिचमा बन्द भएको होइन।
ठिक हो।
अब चाहिँ नि अब उहाँले बिजनेस ओनरले चाहिँ नि ट्याक्स के अरे अनइम्प्लोइमेन्ट भर्ने कि नभर्ने भन्ने सवालमा चाहिँ नि अब स्टोर त बन्द छ होइन। मेरो विचार अनि त्यहाँबाट अब के छ भने अब स्टोर त फेरि खुल्न पनि खुल्छ होइन, कुनै दिन जति बेला यो लकडाउन सिद्धिन्छ त्यति बेला खुल्छ, जुन चाहिँ तपाईँको अबको एक हप्ता दुई हप्तामा खुल्ला, अब स्टोर खुलिहाल्छ, अनइम्प्लोइमेन्ट फाइल किन गर्ने भनेर चाहिँ नि बस्नेहरू पनि हुनुहुन्छ होइन। किनभने अब खुलिसकेपछि त फेरि अनइम्प्लोइमेन्ट बन्द गर्न परिहाल्यो अथवा स्टोर खोलेपछि लिएको अनइम्प्लोइमेन्ट के गर्ने भन्नेको बारेमा अन्यल पनि छ होइन। त्यसको लागि चाहिँ के छ भने जब स्टोर बन्द छ तपाईँको इकोनोमिक एक्टिभिटिजहरू कम भयो, तपाईँको आम्दानी कम भयो, पाउने बेनिफिट अनइम्प्लोइमेन्ट फाइल गर्नुपर्छ मेरो विचारमा होइन। जब बिजनेस रिस्टार्ट गर्नुहुन्छ तपाईँले त्यति बेला तपाईँले पिपिपी लिनुभएको छ भनेदेखि त तपाईँले पेरोल स्टार्ट गर्नु परिहाल्यो। पेरोल चाहिँ नि तपाईँको पिपिपी फर्गिभ हुन, तपाईँको फर्गिभनेसमा क्वालिफाई हुनको लागि जब तपाईँको पिपिपी एप्रुभ हुन्छ, फन्डिङ हुन्छ,
अनि कर्मचारी यथावत रूपमा पेरोल दिनु पर्यो।
कर्मचारी यथावत रूपमा 90% भन्दा कम गर्न पाइँदैन, नत्र भएदेखि तपाईँको चाहिँ फर्गिभनेसमा तपाईँ क्वालिफाई हुनुहुन्न होइन। त्यसैले जति बेला पिपिपी लिएर तपाईँले पेचेक स्टार्ट गर्नुहुन्छ, तपाईँको चाहिने पेचेक आउन थाल्यो, त्यो अनइम्प्लोइमेन्ट बन्द गरिदिनुहोस् होइन, तपाईँ आफै गएर बन्द गर्ने हो त्यो। के अरे मेरो आज पेचेक स्टार्ट भयो, पेमेन्ट स्टप भनेर चाहिँ गर्नु। जबसम्म तपाईँको पेचेक स्टार्ट हुँदैन अथवा बिजनेस खुल्दैन तबसम्म अनइम्प्लोइमेन्ट बेनिफिट लिन हुन्छ, नम्बर 1। र अर्को कुरा यो चाहिँ नि पिपिपी र बिजनेस खुल्ने अनि अनइम्प्लोइमेन्टसित सम्बन्धित कुरा भयो। अर्को कुरा के छ भने तपाईँको इआइडिएलको जुन चाहिँ $10,000 तपाईँको यो एडभान्स भनेर भनेको छ होइन। र अर्को पिपिपीको पनि कुरा छ, पिपिपी पनि तपाईँको फर्गिभ हुन्छ, सर्टेन एटलिस्ट 70, 80, 90% चाहिँ फर्गिभ हुन्छ। अब तपाईँलाई फेडरल त्यो इआइडिएल प्रोग्रामबाट 10,000 तपाईँलाई ग्रान्ट आयो भने होइन, अथवा चाहिँ एडभान्स आयो भने र जुन तपाईँको पिपिपीको फर्गिभ हुने बेलामा चाहिँ त्यसको हिसाब किताब एउटै हुन्छ, तपाईँले एउटै सुविधाको लागि दुईवटा फन्ड युज गर्न पाउनुहुन्छ होइन।
ए ए
तपाईँले प्रुफ गर्नुपर्छ कि मैले चाहिँ नि पिपिपीमा लिएको पैसा र यो 10,000 जुन ग्रान्ट मैले लिएँ त्यसमा लिएको पैसा बेग्ला बेग्लै प्रयोजनको लागि युज गरेँ भनेर प्रुफ गर्नुभयो भने त्यो बेग्ला बेग्लै फेसिलिटी पाउनुहुन्छ। तर धेरैजसो ब्याङ्कले चाहिँ नि यदि तपाईँले 10,000 ग्रान्ट तपाईँको आइसक्यो भने पिपिपीमा तपाईँको चाहिँ नि त्यो उनीहरूले पठाउँछ,
यो जस्तो पिपिपी लिनको लागि चाहिँ तपाईँले बैङ्कमा जानु पर्यो र चाहिँ अर्को गभर्मेन्टबाट पाइने अर्को चाहिँ लोन लिनको लागि चाहिँ आफैले फारम भर्नु पर्यो होइन?
एसबिएको वेबसाइटमा गएर फर्म भर्नु पर्यो। हजुर,
ठिक हो। अनि अरू जस्तो विद्यार्थीहरूले चाहिँ काम गरिरहन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो अनइम्प्लोइमेन्ट भर्ने सुविधा हुन्छ कि हुँदैन अहिले?
अब विद्यार्थीहरू त्यहाँ चाहिँ के हुन्छ भने अब भर्नुहुन्छ होइन, तर के छ भने त्यहाँ चाहिँ नि ट्रुथफुल हुनुपर्छ होइन। त्यहाँ गएर तपाईँको फर्म भर्दै जाँदा त्यहाँ तपाईँको हो कि अथवा तपाईँ भन्ने प्रश्न आउँछ, अब त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ त्यो चाहिँ अब ट्रुथफुल भएर भर्नुहुन्छ। आफूलाई त्यो ट्रुथफुल नहुँदाखेरि पछाडि प्रब्लम आउँछ।
जस्तो यहाँ एउटा प्रश्न आइरहेको छ, जस्तो मैले अनइम्प्लोइमेन्ट कसैले लिनुभयो र उहाँ नेपाल जानुपर्ने भयो, त्यो अवस्थामा के हुन्छ? अनइम्प्लोइमेन्ट रोकेर जानुपर्छ? अनइम्प्लोइमेन्ट को जुन हामीले सुविधा पाइरहेका हुन्छौँ त्यो रोक्नुपर्छ या नेपाल गएर आउँदा पनि फरक पर्दैन।
अब यस्तो हो विजयजी, अनइम्प्लोइमेन्टको कुरो के हो भनेदेखि अनइम्प्लोइमेन्ट तपाईँले त्यति बेला मात्रै पाउनुहुन्छ जब तपाईँ अनइम्प्लोइड हुनुहुन्छ र तपाईँले अर्को इम्प्लोइमेन्टको एक्टिभली खोजी गरिरहनु भएको छ, होइन? अब जब तपाईँ एक्टिभली अनइम्प्लोइमेन्ट खोजिरहनु भएको हुन्न, त्यति बेला चाहिने अनइम्प्लोइमेन्ट लिन खासमा तपाईँको मिल्दैन है। तर यो अवस्था अलिक फरक हो, त्यसैले म अब अहिले फ्लाइटहरू पनि छैन नेपाल जाने भन्ने कुरा चाहिँ अब आएन। तर चाहिँ म क्विकली अब एक हप्ताको चाहिँ मेरो फ्यामिली इमर्जेन्सीको लागि नेपाल गएर आउँछु र मेरो इम्प्लोइमेन्ट के अरे जारी राख्छु भन्ने हिसाबले त अब मिल्न पनि सक्छ। तर लामो म 13 हप्ताको मेरो अनइम्प्लोइमेन्ट एप्रुभ भयो, म 13 हप्ता नेपाल गएर बसेर आउँछु भन्नु हुँदैन।
म जागिर खोज्ने तत्परता चाहिँ देखाउनु पर्यो, अनइम्प्लोइमेन्ट।
जागिर खोज्ने तत्परता देखाउनु पर्यो। तर तपाईँलाई जागिर खोज्ने तत्परता मात्रै होइन कि तपाईँको चाहिँ नि अनइम्प्लोइमेन्ट फाइल गरेको मान्छेलाई बेला बेलामा टिडब्लुसीले, टेक्ससको केसमा टिडब्लुसीले यो जागिरमा एप्लाई गर भनेर सजेसन पनि पठाउँछ, मेलहरू पठाउँछ, इमेलहरू पठाउँछ, होइन? त्यसैले त्यो चाहिँ नै आफूले एक्टिभली म्यानेज गर्नुपर्छ।
अरू तपाईँलाई भन्नुपर्ने कुरा केही विषय छ कि तपाईँले कस्तो किसिमको प्रश्नहरू चाहिँ व्यवसाय तपाईँले धेरैलाई एकाउन्टिङ सर्भिस दिइरहनु भएको छ, तपाईँलाई कस्तो किसिमको क्वेसनहरू आउँछन् अहिले चाहिँ?
क्वेसनहरू यिनै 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 हुन् विजयजी, होइन? अब फर्म भर्ने बेलामा अब हामीहरू यो चिजले गरेर चाहिँ नि तपाईँको अब हाम्रो अलिकति यो पिक सिजन हो कामको, सबै हाम्रो यस्तो खालको एडभाइजिङ कन्सल्टिङ गर्ने
त्यसो भए अलिकति फारम भर्ने चाहिँ आफूले पनि जाँगर देखाउनु पर्यो,
हो, होइन? फर्म भर्नलाई त अब त्यो एकदमै इजी छ। हेर्नुहोस्, त्यो पिपिपीको फर्म भर्नलाई अब हुन त अब हामीहरूले अब व्यक्तिगत रूपले नै धेरै नै फर्ममा इन्भल्भ भयौँ, धेरै नै फर्महरू भरिसक्यौँ, त्यसैले पनि होला। त्यो चाहिँ नि एउटा सामान्य भनौँ न व्यवसाय गर्ने व्यवसाय ओनरलाई चाहिँ नि त्यो भर्न 15-20 मिनटभन्दा ज्यादा लाग्दैन त्यो फर्म भर्नको लागि।
त्यो फारम भर्ने चाहिँ जाँगर चलाउनु पर्यो छिटो।
जहाँबाट त्यो त्यसमा चाहिँ नि ऊ गर्नु भएन, किनभने अहिले अझै पनि अब जस्तै भनौँ न, अब हामीले सबै मैले चाहिँ नि धेरैजनालाई सबैजनालाई चाहिँ नि रिच आउट गर्न सकेको छैन। अझै पनि हिजो आजसम्म पनि अब यो कसो हो, यसलाई चाहिँ भर्नुपर्ने हो कि होइन, हामीलाई के हो बेनिफिट छ कि छैन भनेर पनि अझै क्वेसनहरू आउँदैछन्, होइन? भनेको इङ्गेज उहाँहरू चाहिँ नि अलिकति अब हुन त यो सिचुएसनले स्तब्ध भएर पनि होला, होइन? यो इकोनोमिक प्याकेजको टर्ममा कति व्यवसायहरू अझै पनि सबै आइसक्नु भएको जस्तो मैले मानेको छैन। त्यसैले सबैजनालाई इन्करेज चाहिँ म चाहिँ मेरो तर्फबाट के गर्छु भने तपाईँको अब त्यो यो चारवटा जुन हामीले बेनिफिट प्याकेजका कुरा गऱ्यौँ, पहिलो प्याकेजको लागि जुन 1200 2400को कुरा छ त्यसको लागि केही पनि गर्नु पर्दैन। जसले ट्याक्स भर्नुभएको छैन अझ अहिलेसम्म उहाँहरूले चाहिँ नि आइआरएसमा एउटा लिङ्क छ त्यहाँ, non file enter payment information here भनेर चाहिँ तपाईँको आइआरएसको वेबसाइटमा राखिदिएको छ, त्यसमा त्यसअनुसार भर्नुहोस्, त्यो चाहिँ भइहाल्छ। अनइम्प्लोइमेन्ट, तपाईँहरू अनइम्प्लोइड हुनुहुन्छ 2-3 हप्ता 4 हप्ता 5 हप्ता जति अनइम्प्लोइड हुने सम्भावना छ त्यसको बेनिफिट लिइहाल्नुहोस्, लिनुपर्छ। त्यो चाहिँ नि आफूले पाएको बेफाइदा र त्यसकै लागि पनि हो। तपाईँले बेनिफिट लिनुभयो भने इकोनोमिक एक्टिभिटिजहरू पनि माथि आउँछन्, तपाईँले त्यो खर्च गर्नुहुन्छ, इकोनोमीलाई हेल्प हुन्छ भन्ने नै गभर्मेन्टको पनि आशय हो। त्यसैले त्यो लिएर केही पनि हानि छैन, लिइहाल्नुहोस्। र बाँकी जुन दुई थरी चाहिने व्यावसायिक बेनिफिटका कुरा गऱ्यौँ, त्यसमा पनि पार्टिसिपेट गरिहाल्नुहोस्, होइन? अब जुन जतिसुकै भए पनि अब त्यो जुन एआइडिएलको 10,000 तपाईँको एडभान्स भनेर भन्ने कुरा थियो, त्यो अहिले घटाएको छ। घटाए पनि तपाईँको अलिकति भए पनि भरखेक हुन्छ तपाईँहरूलाई बिजनेसलाई। अनि
जस्तो मलाई त्यो लोनै चाहिँदैन भन्ने चाहिँ भर्न उपयुक्त छ कि छैन त?
धेरैको चाहिने त्यो पनि छ, मैले फिर्तै गर्नुपर्ने हो भनेदेखि किन लिने त, अहिले मलाई पैसा चाहिएको छैन भन्ने पनि त्यो आफ्नो अब त्यो चाहिँ नि भनौँ न अब त्यो एभाइलेबल जुन क्यास एभाइलेबल हुन्छ त्यसलाई चाहिँ नि उपयोग गर्ने अलिक कुनै आफ्नो जाँगर अथवा इच्छा छैन भने नलिँदा पनि भयो, चाहिँदैन भने नलिँदा पनि भयो।
छैन।
तर धेरै
जस्तो कुनै व्यवसायले दुइटै जुन तपाईँले भन्नुभयो दुईटा पछिल्ला दुईटा, त्यो दुइटै सुविधा लिन सक्छ कि सक्दैन?
दुइटै सुविधा लिन सक्छ। त्यसमा के छ भने जुन 10,000को त्यो एडभान्सको पोर्सन छ नि, हो, त्यो मात्रै तपाईँको दोहोरो लिन पाइँदैन भन्ने हो।
जस्तो अब सरकारले नै कुनै बिजनेस लकडाउन गरिदिएको छ भन्नुहोस् न, मलहरू बन्द गरिदिएको छ, सरकारले नै फोर्सफुल कुनै बिजनेस बन्द गरिदिएको छ भने त्यहाँ के हुन्छ? त्यहाँ अनइम्प्लोइमेन्ट भर्न पाइन्छ, त्यो के हुन्छ त्यहाँ चाहिँ?
अनि पाइन्छ, अनइम्प्लोइमेन्ट भर्न पाइन्छ। अनि अब पेरोल प्रोटेक्सन प्रोग्राममा पनि पार्टिसिपेट गर्न पाइन्छ।
तर पेरोल प्रोटेक्सनमा पार्टिसिपेट गरिसकेपछि त्यो पैसा चाहिँ पेरोलमै खर्च गर्नु पर्यो।
पेरोल र अलिकति तपाईँले 25%सम्म तपाईँले रेन्ट र युटिलिटिजमा पनि खर्च गर्न पाइन्छ भन्ने छ।
त्यसको सीमा चाहिँ के छ? कतिसम्म दिने, कस्तो बिजनेसलाई कतिसम्म दिने भन्ने सीमा त छैन त्यसको।
सीमा पिपिपीको त बिल्कुल सीमा छ। त्यसको चाहिने जति एभरेज पेरोल हो पर मन्थको त्यसलाई 2.5ले गुणन गरेर त्यसमा त्यसको चाहिँ फिक्स तपाईँको सीमा।
त्यसमा तपाईँको मतलब चाहिँ जसले सानो व्यवसाय गरिरहनु भएको छ, आइब्रो थ्रेडिङ होस् या रेस्टुरेन्ट होस् या स्टोर होस् या पिज्जा डेलिभरी होस्, उहाँले पहिला गएर चाहिँ यो सुविधाको लागि भर्न सक्नुहुन्छ, भरिहाल्नु पर्यो आफ्नो ब्याङ्कमा गएर, र 2.5 महिनासम्मको पेरोलको पैसा चाहिँ उहाँहरूले गभर्मेन्टबाट फिर्ता पाउनुहुन्छ। यसको इम्प्लाइड मिनिङ चाहिँ
त्यो फिर्ता पाउनुहुन्छ भन्दा पनि त्यो एमाउन्ट लोनको रूपमा उहाँले पाउनुहुन्छ होइन, तर त्यसलाई चाहिँ नि पछि आफूले मैले यो जुन उद्देश्यको लागि दिएँ त्यही उद्देश्यको लागि खर्च भनेर प्रमाण पुर्याउन सकियो भने त्यो
नतिर्ने पनि हुनसक्छ।
ग्रान्टमा परिणत हुन्छ। तिर्नु पर्छ।
त्यसमा ब्याज दर त राखेको छ कि छैन अहिले? ब्याज दर कति यति भनेर तोकेको छ कि छैन?
ब्याज दर अहिलेलाई चाहिँ 2 वर्षभित्र तिरिसक्नुपर्ने भनेको छ, त्यसको ब्याज दर पनि 2.75, 3.75 भनेको छ।
जस्तो अहिले रेस्टुरेन्टहरू अलिअलि चलिरहेको छ, डेलिभरी चलिरहेको छ, उनीहरूले पनि यसमा चाहिँ एप्लाई गर्न पाउँछन्।
पाउँछ, पाउँछ, बिल्कुल पाउँछ। हार्डेस्ट हिट रेस्टुरेन्टहरू हो अहिलेको लागि चाहिँ।
त्यसो भए तपाईँको भनाइ चाहिँ एउटा चाहिँ हामी सबै नेपालीलाई, नेपाली जसले व्यवसाय गर्नुहुन्छ उहाँहरूलाई एप्लाई गर्न तपाईँलाई नजिकको ब्याङ्कमा गएर यो सुविधा लिनको लागि तपाईँ आग्रह गर्नुहुन्छ, त्यो फाइदाजनक छ।
हजुर हजुर, फाइदा त्यसको फाइदा लिइहालौँ नै मेरो सुझाव छ।
त्यो चाहिँ ब्याङ्कमै जानु पर्यो कि घरमा बसेर फारम भर्दा एप्लाई गर्दा पनि हुन्छ?
ब्याङ्क पिपिपी गर्नको लागि ब्याङ्कमै जानु पर्यो। ब्याङ्कले अहिले त धेरै इमेलहरू पनि पठाएको छ। अब जस्तै ब्याङ्क अफ अमेरिका त्यो ब्याङ्क तपाईँको धेरै जस्तो वेल्स फार्गो बाहेक अरू सबै ब्याङ्कहरूले अनलाइन नै गर्ने बनाइसकेका छन् होइन। अनलाइन गएर आफूले गर्ने फर्म
अब हामीले धेरै कुराकानी गऱ्यौँ। तपाईँले भन्न छुटेको केही कुरा बुझाउनु पर्ने केही छुटेको छ कि?
खास छैन होला विजयजी।
अब यो ट्याक्स फाइल गर्दा अहिले चाहिँ जसले 19को ट्याक्स फाइल गरिसक्नु भएको छैन, टाइम थपिदिएको छ, यो तत्काल ट्याक्स फाइल गर्नुपर्छ भन्ने छ कि छैन? अहिले कस्तो छ यसमा यो सुविधा लिनको लागि चाहिँ?
हो, ट्याक्स फाइल गर्नको लागि नर्मली डेडलाइन भोलि हो, तर यसपालि जुलाई 15सम्म एक्सटेन्ड गरेको छ डेडलाइन आइआरएसले। र त्यो जुलाई 15सम्म ट्याक्स भर्नको लागि मात्रै गरेको होइन कि ट्याक्स आफूले तिर्नको लागि पनि जुलाई 15सम्म एक्सटेन्ड गरेको छ। त्यसैले यसपालि अलिकति
त्यो यी बेनिफिट लिनको लागि अहिले नै तत्कालै ट्याक्स तिरिहाल्नुपर्छ भन्ने चाहिँ, ट्याक्स फाइल गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन।
बिल्कुल छैन, बिल्कुल छैन। अब जसको आफ्नो रिफन्ड आउने सम्भावना छ उहाँहरूले त अब भरेकै बेटर भयो, किनभने जति छिटो क्यास आयो त्यति फाइदा भयो। तर चाहिँ भर्नुपर्छ भन्ने।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। अनि अरू कुनै क्वेसनहरू छन् भने हामी तपाईँसित फेरि पनि सम्पर्क गर्नेछौँ र हामी यसलाई लिखित रूपमा पनि हामी हाम्रो वेबसाइटमा अझै सजिलो बनाएर राख्ने प्रयास गर्नेछौँ। पुनः तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you Vijayji, thank you Vikasji.